नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रेष्ठ। हामीले यो कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषय र विभिन्न सन्दर्भमा कुराकानी अनि सवाल जवाफ गर्दै आइरहेका छौँ। विभिन्न सन्दर्भमा उठ्ने गरेका सवालहरूको जवाफ खोज्ने प्रयासका रूपमा यो कार्यक्रमलाई हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि अर्का एकजना व्यक्तित्वसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। यति बेला खास गरिकन हामीले यो कार्यक्रम मार्फत विभिन्न सन्दर्भमा उठ्ने गरेका सवालहरू, त्यसमा पनि यति बेला चाहिँ उपनिर्वाचनले तातिरहेको माहौलका सन्दर्भमा हामीले कुराकानीलाई अगाडि बढाइरहेका छौँ र यो कार्यक्रम मार्फत विभिन्न नेताहरूसँगको कुराकानीलाई हामीले जोडिरहेका छौँ। आजको श्रृङ्खलामा पनि खास गरी यही मङ्सिर 14 गते हुने उपनिर्वाचनका सन्दर्भमा हामी कुराकानी गर्न लागिरहेका छौँ, जुन कास्की क्षेत्र नम्बर 2 को देशकै एकमात्र प्रतिनिधि सभाको उपनिर्वाचन हुँदैछ। कास्की क्षेत्र नम्बर 2 को उपनिर्वाचन हुँदैछ यही मङ्सिर 14 गते र त्यसका निम्ति दलहरूले आफ्नै हिसाबले तयारी गरिरहेका छन्, घरदैलो गरिरहेका छन् र मतदाताहरूलाई रिझाउनका निम्ति मतदाताहरूको घरदैलोसम्म पुगेर आफ्ना एजेन्डाहरू राख्ने र उम्मेद्वारसहित घरदैलो गरेर मत मागिरहेको अवस्था छ राजनीतिक पार्टीहरूले। र त्यसै सन्दर्भमा हामीले विभिन्न राजनीतिक पार्टीका नेताहरूसँग कुराकानी गरिराखेका छौँ र आजको श्रृङ्खलामा पनि हामी अर्का एकजना नेतासँग कुराकानी गर्न लागिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ समाजवादी पार्टी नेपाल कास्कीका अध्यक्ष एवं समाजवादी पार्टी नेपाल कास्कीले गठन गरेको निर्वाचन परिचालन समितिका संयोजक गिरिप्रसाद गुरुङ। उहाँसँग आजको श्रृङ्खलामा समाजवादी पार्टीले कसरी आफ्नो चुनावी तयारीलाई अगाडि बढाइरहेको छ, घरदैलो अभियानका क्रममा जनताको प्रतिक्रिया के छन् र समाजवादी पार्टीका एजेन्डाहरू चाहिँ के छन्, यिनै विषयहरूमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, धन्यवाद।
यहाँहरूको तयारी जुन उपनिर्वाचन आइसक्यो, अब धेरै समय पनि छैन, तयारी कसरी अगाडि बढाइरहनु भएको छ?
सर्वप्रथम त यो फेवा टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। तपाईँको यो मिडिया मार्फत म चाहिँ सम्पूर्ण कास्की क्षेत्र नम्बर 2 को मतदाता बीच पुग्ने अवसर दिनुभएकोमा। खास गरी तपाईँले भनिसक्नुभएको छ मङ्सिर 14 गते यो क्षेत्रमा उपनिर्वाचन हुन गइरहेको छ र यो उपनिर्वाचनमा हाम्रो पार्टीले पनि उम्मेदवारको रूपमा धर्मराज गुरुङजीलाई चाहिँ हामीले उठाएका छौँ। हात चिन्ह लिएर हाम्रो पार्टीका प्रदेश सभाका सदस्य पनि हुनुहुन्छ। एकदमै चाहिँ कर्मठ अनि इमान्दार र एउटा पाको व्यक्तित्व हुनुहुन्छ। धेरै देश विदेशको अनुभव गरिसक्नुभएको व्यक्ति हुनुहुन्छ र हामीले उहाँलाई लिएर घर दैलो कार्यक्रम अनि हाम्रो पार्टीको घोषणापत्रहरू लिएर सम्पूर्ण जनसमुदायको बीचबिचमा चाहिँ हामी पुग्ने कोसिस गरिरहेको छ र पुगिरहेको पनि छौँ। र यसै क्रममा हामी अब धेरै चाहिँ यो क्षेत्रको 11 वडा वडामा पुगिरहेको छौँ र आर्माला मौजा जस्तो विकट हाम्रो यो वडादेखि लिएर हामी यता भरत पोखरी, निर्मल पोखरी, क्रिस्टिन दानी चौरसम्म लेखी यो बजारको सबै क्षेत्रमा चाहिँ पुग्ने कोसिस गरिरहेको छौँ।
हजुर, भनेपछि अहिलेसम्म जुन खास गरिकन पोखरा महानगरपालिकाभित्र चाहिँ 11वटा वडाहरू चाहिँ यो कास्की क्षेत्र नम्बर 2 मा पर्छन् होइन?
हो,
त्यसमा चाहिँ कति जति ठाउँमा पुग्नुभयो अहिलेसम्म चाहिँ?
हामी वडागत हिसाबले चाहिँ प्रत्येक वडामा पुगिसकेको छौँ। 4, 7, होइन 8, 9, यो यहीँकै 11 भए होइन। र अब गाउँको हिसाबले पनि हामी विगत मैले अघि नै पनि भनिसकेँ, विगत चाहिँ अब क्रिस्टिन नानी चौर 23 नम्बर के अरे 21 नम्बर वडा हो होइन, त्यहाँ पुग्यौँ। यस प्रत्येक हामी चाहिँ लगभग सबै ठाउँमा पुगिसकेको छौँ,
भनेपछि सबै ठाउँमा घर दैलो गरिसक्नु भएको छ वडाका हिसाबले चाहिँ।
गरिसके। घर दैलो या हामी चाहिँ सभा, कोण सभा भनौँ होइन, उहाँहरूसँग चाहिँ भेटघाट गर्ने कार्यक्रमहरू गरिसकेका छौँ।
हजुर, त्यसरी यहाँहरू चाहिँ घर दैलो गर्दाखेरि चाहिँ होइन, जसरी घर दैलो गरिराख्नु भएको छ, त्यो घर दैलो गर्दा र यहाँहरू चाहिँ जनताको घर दैलोसम्म पुग्दाखेरि र यहाँहरूले कार्यक्रमहरू गर्दाखेरि जनताको एउटा प्रतिक्रिया यहाँहरूप्रतिको कस्तो पाउनुभयो यहाँहरूले चाहिँ?
यो हामी यसरी पुगिरहँदाखेरि जनताहरूले चाहिँ परिवर्तन चाहिरहेको छ। यथास्थितिमा रहेर अब हाम्रो मुलुक चाहिँ चल्दैन। हामीले अवश्य पनि यो देशलाई परिवर्तन गर्नुपर्छ भन्ने उहाँहरूको मनासाय हामीले बुझेको छौँ र यसको लागि अब यो जुन अहिलेसम्म चाहिँ चलिरहेका शासन सत्ता आफ्नो हातमा लिइसकेका दलहरूबाट अब खासै चाहिँ परिवर्तन भएन। हामीले चाहिँ पटक पटक भोग्यौँ, पटक पटक हामीले अवसर पनि दियौँ उहाँहरूलाई, तर परिवर्तन आएन हैन। विगतको अब यी चाहिँ इतिहासहरू खोतालिरहँदाखेरि झन् भ्रष्टाचार, विसङ्गति हैन, विकृतिहरू बढेको भन्ने कुरा उहाँहरूको चाहिँ आवाज छ। हामी के भन्छौँ भने अब हामी यो यथास्थितिमा यस्तै खालको ढर्रा पाराले चाहिँ अब नेपाल बस्नु हुँदैन, नेपाललाई चलाउनु हुँदैन। नयाँ परिवर्तन, समृद्धिको लागि सुशासन हुनुपर्छ हैन। त्यसपछि चाहिँ समावेशिता, सबै जनताको समावेशिता हुनुपर्छ र स्थानीय तहको विकासमा पनि हामी एकदमै लागि पर्नुपर्छ भन्ने हाम्रो एजेन्डा नै हो र यी एजेन्डालाई चाहिँ जनताले मन पराएको छ र हामी यो पटक चाहिँ जनताले हामीलाई चाहिँ अवसर दिनुहुन्छ भन्नेमा हामी ढुक्क छौँ र अवसर दिएको खण्डमा हामी यी कुराहरूलाई संसदमा, सङ्घीय संसदमा बुलन्द रूपले चाहिँ उठाएर त्यसैको कार्यान्वयनको लागि हामी चाहिँ आफू पनि सक्रिय हुने र अब अरूलाई पनि दबाब दिएर यस्तो खालको चाहिँ बन्नुपर्छ भन्ने माहौल सिर्जना गर्ने तयारीमा छौँ।
जस्तो यहाँले भने जस्तो चाहिँ खास गरिकन जस्तो अहिले सत्तारूढ नेकपा, त्यस पछाडि प्रमुख विपक्षी भनेको चाहिँ काङ्ग्रेस होइन, त्यसको वैकल्पिक शक्तिका रूपमा चाहिँ हामी चाहिँ आएका छौँ र अब चाहिँ जनताले समाजवादी पार्टीलाई वैकल्पिक शक्तिका रूपमा चाहिँ जिताउँछन् अथवा सत्तामा पुर्याउँछन् भन्ने ढङ्गले यहाँहरू लागिराख्नु भएको छ।
हजुर,
के सम्भव देख्नुहुन्छ यहाँ?
हामी सम्भव देख्छौँ, अवश्य छ हैन। किनभने जनताहरू धेरै चाहिँ निराश भइसकेको छौँ। यो जनताको बुद्धि, जनताको विवेकलाई हामी एकदम कदर गर्छौँ हैन। यो एउटा माहौल पनि हो। जनतासँग हामी कसैले सक्दैनौँ हैन। हामी जनतालाई यो बेलामा हामी जनतालाई न्यायाधीशको रूपमा मानिरहेको छौँ र यो स्थितिहरू, यो चाहिँ अहिले नेपालको यो जुन विकृति, विसङ्गति, भ्रष्टाचारको चाहिँ स्थितिहरूबाट जनताहरू आजित भइसकेको छन्। उहाँहरू चाहिँ परिवर्तन चाहन्छन् भन्ने कुरा उहाँहरूको यो क्रियाकलापहरूले उहाँले हामीसँग भन्नुभएको चाहिँ संवादहरूमा हैन भइसकेको छ, के अरे कुरा आएको छ। त्यसले गर्दाखेरि यो पटक हाम्रो यो कास्केली यो क्षेत्रभित्रका जनताहरूले अवश्य पनि नयाँ नेतृत्व रोज्नेछन् हैन, परिवर्तनलाई आत्मसात गर्नको निमित्त नयाँ नेतृत्व रोज्नेछन् भन्नेमा हामी विश्वस्त छौँ।
तर कस्तो भन्दाखेरि अब पछिल्लो चुनावलाई पनि हेर्ने हो भने चाहिँ यहाँले भने जस्तो नयाँ पार्टीहरूले जसरी एउटा वैकल्पिक शक्तिका रूपमा चाहिँ हामी आउँछौँ भनेर अथवा आयौँ भन्ने ढङ्गले जनतामा गइसके पछाडि त्यति साह्रो चाहिँ जनतामा त्यो खालको रुझान देखिएन। खालि पुरानै पार्टीहरूमा चाहिँ त्यो एकदमै सघन खालको रुझान देखियो। भनेपछि त यहाँहरूलाई पनि अझै पत्याइसकेको अवस्था चाहिँ देखिएन जनताले।
अब यसमा के कसरी बुझ्नु पर्यो भने मलाई के लाग्छ भने सर, अब यो सङ्ख्याको हिसाबले ठिक छ, उहाँहरू विजयी हुनुभएको छ होइन, सङ्ख्या अब मतगणको हिसाबले। तर हामी यो पार्टीको विचार मुद्दा होइन, अहिले देशमा जुन खालको चाहिँ एजेन्डा लागू भइरहेको छ, सङ्घीयताको कुरा गर्नुहोस् तपाईँले, गणतन्त्रको कुरा गर्नुहोस् होइन, समृद्धि सुशासनको यी चाहिँ एजेन्डाहरू, यी आवाजहरू हाम्रो पार्टीका शीर्षस्थ नेताहरूले चाहिँ उठाउनु भएको छ होइन। डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राईज्यू समावेशिताको चाहिँ एकदमै चाहिँ प्रखर चाहिँ के भन्छ जन्मदाता हुनुहुन्छ होइन। उपेन्द्र यादवज्यू सङ्घीयताको चाहिँ जन्मदाता हुन्छ। डाक्टर बाबुराम समृद्धि र सुशासनको लागि चाहिँ लडिरहनु भएका व्यक्ति हुनुहुन्छ होइन। अब यी कुराहरू, यी एजेन्डाहरू अहिले देशमा चाहिँ एकदमै आवश्यकता छ र देशले एउटा एक किसिमको चाहिँ बाटोमा यो बाटोहरूमा चाहिँ अग्रसर भइसकेको छ कि यो भनेको हाम्रो एजेन्डा हो। भले हामीले चुनावमा यो चाहिँ सङ्ख्याको हिसाबले होइन, गणितीय हिसाबले चाहिँ हामी यो चाहिँ यो प्राविधिक तरिकाले चाहिँ असफल भएको मानिऔँला, तर हाम्रो एजेन्डा, मुद्दा र हामीले बोकेको विचारबाट दिन प्रतिदिन मानिसहरू आकर्षित हुँदैछ, दिन प्रतिदिन बढिरहेको छ। यो पनि हाम्रो जित नै हो।
हजुर, जस्तो अहिलेको चाहिँ चुनावमा कास्की 2 मा चाहिँ यहाँहरूको आकलन होला नि त एउटा खालको, कति जति मत आउला भन्ने छ अपेक्षा यहाँहरूको?
अब यो एकदम अस्थिर कुरा हुँदो रहेछ रुद्र सर है। हामीले ठ्याक्कै यहीँ हिसाब गरिरहँदाखेरि यो चाहिँ घटबढ हुने कुराहरू त्यस्तो छ होइन। हामी के भन्छौँ भने यो जुन तरिकाले चाहिँ अनुपातमा बढोत्तरी भइरहेको छ, त्यो बढोत्तरीको हिसाबले हामी निकै चाहिँ अगाडि पुगिसकेको छौँ। गत चुनावमा हाम्रो मत निकै कम थियो, त्यो मत अब चाहिँ चुनाव हो होइन, केही भन्न सकिँदैन। जनताको हाम्रो यो कास्की यो क्षेत्रको जनताहरू एकदम विवेकशील हुनुहुन्छ। हाम्रो उहाँहरूले चाहिँ सही आफ्नो विवेक प्रयोग गर्यो भने चुनाव हो भर हुँदैन, ठ्याक्कै हामीले जित्न पनि सक्छौँ होइन। तर नजिते पनि हामी चाहिँ हाम्रो चाहिँ विचार मुद्दालाई चाहिँ स्थापित गर्न सक्छौँ भन्नेमा हामी ढुक्क छौँ,
भनेपछि राम्रै मत आउँछ भन्ने अपेक्षा छ यहाँहरूको।
ढुक्कै छौँ हामी
पार्टी एकता पनि गर्नुभएको छ यहाँहरूले भर्खर।
एकदम। हामी विश्वास, जनतालाई विश्वास गर्छौँ र यो बिचमा हाम्रो पार्टी एकता पनि भइरहेको छ होइन। पूर्व नयाँ शक्ति अनि हाम्रो पूर्व सङ्घीय समाजवादी पार्टीका कार्यकर्ताहरू एकदम उत्साहित हुनुहुन्छ, मतदाताहरू हुनुहुन्छ, मतदाताहरूको ठाउँ ठाउँमा हामी चाहिँ पुगिरहेको छौँ। र अहिले चाहिँ हामी यो पटक जसरी पनि धर्मराज गुरुङज्यू हुनुहुन्छ, उहाँ चाहिँ विगत धेरै वर्षदेखि नै होइन अनुभव बटुल्नु भएको व्यक्ति, पाका उमेरले पनि होइन धेरै किसिमले भएको हुनाले उहाँलाई एकपटक चाहिँ मौका दिनुपर्छ भन्ने धेरैको आवाज सुनेको छु।
हजुर, ठ्याक्कै चाहिँ अब कास्की 2 को जनताका निम्ति अथवा जुन उपनिर्वाचन हो त्यसका निम्ति यहाँले त्यस्तो ठोस एजेन्डाहरू केही बनाउनु भएको छ? के छन् एजेन्डाहरू चाहिँ?
अब हामीले चाहिँ स्थानीय एजेन्डा, स्थानीय चाहिँ समस्यालाई एउटा होइन, एउटा चाहिँ अब राष्ट्रिय नै भयो। राष्ट्रियमा हामी अब सङ्घीयता, सुशासन, समृद्धिको कुराहरू छ होइन, समावेशिताको कुरा छ। हामी पहिचानलाई चाहिँ जातीय त्यसले हेर्नु हुँदैन होइन। पहिचान भनेको राष्ट्र, समग्र राष्ट्रको एउटा पहिचान हो। यसले चाहिँ सम्पूर्णलाई समावेशित र आत्मोन्नत बनाउने खालको एउटा सिद्धान्त हो यो। त्यसो भएको हुनाले पहिचान हुनुपर्छ। अल्पमतमा रहेका अथवा विभिन्न जात जातिको चाहिँ सबैको चाहिँ यो देशमा समावेशिता हुनुपर्छ भन्ने कुरा हाम्रो यो राष्ट्रिय खालको मुद्दा नै भयो होइन। अनि स्थानीय रूपमा हाम्रो यहाँ भएका विकासको मुद्दाहरू होइन, पोखरा नगरभित्रका चाहिँ यो अविकासका कुराहरूदेखि लिएर बाटोघाटो होइन, पिउने पानीदेखि लिएर यो यातायातको समस्याहरू छन्। अब विगत यो हाम्रो चाहिँ वडा नम्बर 16 भनौँ, वारमाला गर्लाङ भन्ने गाउँ पर्छ, त्यहाँ यातायातको सुविधाहरू छैन, त्यस्तो ठाउँमा यातायातको सुविधाहरू हुनुपर्छ होइन। स्वास्थ्यको चौकीको स्वास्थ्यको चाहिँ समस्याहरू, शिक्षाको होइन, यी कुराहरू छन्। यिनीहरूलाई पनि हामीले चाहिँ आफ्नो एजेन्डामा राखेको छौँ होइन। र हामी मसिनो रूपले केलाएर यी समस्याहरूसँग यी समस्या समाधान गर्नको निमित्त होइन हामी के के नीति बनाउनु पर्ने हो र त्यहाँका जनतासँग अन्तर्क्रिया गरेर यसलाई एउटा ठोस नीति बनाएर आगामी अब संसदहरूमा होइन पेस गरेर यसलाई चाहिँ कानुन बनाउने हाम्रो चाहिँ एउटा अभियान नै छ।
हजुर, जस्तो यहाँहरूको पार्टी पनि सरकारमा छ होइन, यहाँको पार्टी सरकारमा भइराख्दाखेरि जस्तो यहाँबाट प्रतिनिधि नभए पनि यहाँहरूले चाहिँ यहाँको कास्कीको विकास निर्माणको निम्ति जसरी यहाँहरू पार्टीमा लागिराख्नु भएको छ, पार्टीले त्यस्तो विकास निर्माणका क्षेत्रमा केही पहलहरू गरेको छ कि छैन यहाँहरूको तर्फबाट?
हजुर, यो पनि हामी गरिरहेका छौँ। पार्टी अहिले हाम्रो पार्टीका दुईजना मन्त्री, एकजना राज्य मन्त्री हुनुहुन्छ, पार्टी सरकारमा समावेश छ, हामी मान्छौँ। तर हामी विशेष गरेर हाम्रो नेपालमा अब संविधानको व्यवस्था भएअनुसार संविधान संशोधन गर्दा 2/3 पुर्याउनु पर्ने बाध्यता छ होइन। त्यसो भएको हुनाले 2/3 पुर्याउनको निमित्त हाम्रो पार्टी पनि सरकारमा सामेल हुने हाम्रो पनि बाध्यता भयो। हाम्रो पार्टीको माग नै हो कि संविधान संशोधन हुनुपर्छ। यो संशोधन अधुरो र अपुरो छ, यसलाई चाहिँ संशोधन गरेर सम्पूर्ण नेपालीहरूको चाहिँ अपनत्व हुने खालको, सम्पूर्ण नेपालीहरूलाई समेट्न सक्नेको संशोधन संविधान बनाउनुपर्छ भनेर हामी लागेको हौँ। हामी दुई बुँदा सहमति गरेर सरकारमा प्रवेश गरेका हौँ र हामी सर्वप्रथम त हाम्रो चाहिँ अभिभारा त्यही नै रहन्छ, संविधान संशोधन गर्ने हो। त्यसपछि सरकारमा सामेल भएपछि निश्चित रूपले स्वाभाविक रूपले सरकारका मन्त्रीहरूले देशको विकास गर्ने अभिभाराले गर्नुपर्छ। त्यो स्वास्थ्य मन्त्रालय अन्तर्गत हाम्रो पार्टीका आदरणीय अध्यक्ष नै हुनुहुन्छ उपेन्द्र यादवज्यू होइन। अनि त्यसपछि सहरी विकास मन्त्रालयमा मोहम्मद इस्तेक राई एकजना चाहिँ नौजवान युवक हुनुहुन्छ, उहाँ एकदमै कर्मठ र सक्रिय व्यक्ति, सहरी विकास तथा भवन निर्माण मन्त्रालयमा हुनुहुन्छ। र उहाँहरू दुईजना मन्त्री भइरहँदा हामीले निकै सहज रूपले चाहिँ काम गर्ने अवसर पाइरहेको छौँ। कास्की जिल्लामा पनि त्यस्ता विकासका कार्यहरू निकै भइरहेको छ। हामीले निर्माण सहरी विकास मन्त्रालय अन्तर्गत माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 विशेष गरेर, तर समग्र माछापुच्छ्रे गाउँपालिका नै हो, त्यसलाई एउटा नमुना गाउँ बनाउनको निमित्त सरकारबाट डिपिआर गर्ने एउटा प्रोजेक्ट पनि परिसकेको छ र डिपिआर पनि भइसकेको छ है। त्यो गाउँलाई नेपालभरिको एउटा नमुना गाउँ बनाउनको निमित्त तपाईँको आधारभूत आवश्यकताहरू सडक देखि लिएर वातावरण संरक्षणको लागि चाहिँ पार्कहरू होइन, भवन निर्माण, पुल पुलेसाहरू धेरै कुराहरू छन्। जो एउटा सरकारले भनेको क्राइटेरिया छ, त्यो क्राइटेरिया बनाउनुको निमित्त सर्वप्रथम चाहिँ डिपिआरको आवश्यकता पर्यो। अब त्यो डिपिआरको लागि काम भइसकेको छ। अब त्यो डिपिआरको समग्र चाहिँ त्यो आइसकेपछि त्यसरी नै चाहिँ त्यसको बजेट छुट्याएपछि काम पनि सुरुवात हुन्छ झन् हुन्छ। त्यसपछि अहिले तमुदी नेपालमा अथवा पोखरामा पनि एउटा चाहिँ भव्य र अलिकति मान्छे हैन सुविधाजनक आधुनिक चाहिँ सभा हलको चाहिँ आवश्यकता परेको छ र त्यो आवश्यकता बनाउनको पुरा गर्नको निमित्त तमुदी नेपालको प्राङ्गणभित्र एउटा चाहिँ बहुउद्देशीय भवन बनाउने योजना पनि परेको छ। त्यो पनि सहरी विकास मन्त्रालय अन्तर्गतबाट नै डिपिआर भइसकेको अवस्था छ। र स्वास्थ्य मन्त्रालय अन्तर्गतको कुरा गरिरहँदाखेरि तपाईँको यहाँको नागरिक समाजले लडेर पोखरा अहिले चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 1 टुँडीखेलमा एउटा सार्वजनिक जग्गा थियो। त्यो सार्वजनिक जग्गामा केही व्यक्तिहरूले आफ्नो हो भनेर चाहिँ दाबी गरे। नागरिक समाजले मुद्दा लड्यो र नागरिक समाजको पक्षमा त्यो फैसला भयो। अहिले त्यो जग्गा खाली छ। त्यो जग्गामा चाहिँ मुटुको एउटा यही प्रदेशको चाहिँ एउटा मुटुको अस्पताल बनाउनको निमित्त हाम्रो पहल छ र शहीद गङ्गालाल हृदय रोग यो केन्द्रसँग निवारण केन्द्रसँग चाहिँ हाम्रो एउटा सम्झौता पनि भइसकेको छ। अब केही समयपछि यदि त्यो जग्गा चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले गङ्गालाल हृदय रोगको त्यो केन्द्रलाई हृदय केन्द्र रोग केन्द्रलाई चाहिँ हस्तान्तरण गर्यो भने अथवा उहाँलाई चाहिँ हकभोग प्रयोग गर्ने अधिकार दियो भने त्यहाँ अवश्य पनि 3 वर्षभित्रमा एउटा ठुलो मुटुको रोग बन्ने सम्भावना छ।
भनेपछि चाहिँ जस्तो यहाँबाट कास्कीबाट चाहिँ जनप्रतिनिधि यहाँहरूको तर्फबाट संसदमा प्रतिनिधित्व गर्ने नभए पनि पार्टीको तर्फबाट यहाँले पहल गरिराख्नु भएको छ विकास निर्माण लगायतका विभिन्न क्षेत्रको विकासको निम्ति चाहिँ, होइन?
एकदम सही कुरा त्यसमा।
पार्टीको तर्फबाट जुन सरकारमा मन्त्रीहरू हुनुहुन्छ उहाँको कार्यक्षेत्र अनुसार यहाँले पहल गरिराख्नु भएको छ।
हो, एकदम सही।
त्यो हिसाबले पनि अहिलेको उम्मेदवार जो इन्जिनियर धर्मराज गुरुङ हुनुहुन्छ, यहाँहरूको उम्मेदवार कास्की क्षेत्रमा 2, त्यो हिसाबले अझै संसदमा पुगेर अझै धेरै कुराहरू चाहिँ अथवा कास्कीको विकासका निम्ति चाहिँ गर्ने यहाँहरूको त्यो खालको योजनाका साथ आउनु भएको छ, होइन?
हो हो, एकदम सही।
जस्तो यहाँहरूले चाहिँ जसरी अहिले घर दैलो गर्दाखेरि यहाँको जनताहरूको प्रतिक्रिया कुरा पनि आयो, होइन? अब यो उपनिर्वाचनमा प्रचार प्रसारका क्रममा जसरी विभिन्न पार्टीले आफ्नै ढङ्गले प्रचार प्रसार अगाडि बढाइरहेका छन्, यो प्रचारको शैलीलाई हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ? अहिले जुन अलिकति पहिलो पछिल्लो उसमा हेर्दाखेरि कस्तो भने एकदमै अशिष्ट, अलि अभद्र टाइपको हुन्थ्यो, एकले अर्कालाई हिलो छ्याप्ने प्रकारको, होइन? एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ एकदमै गाली गलौज र लान्छना लाउने टाइपको हुन्थ्यो। अहिलेको चुनाव उपचुनावलाई चाहिँ कसरी लिनु भएको छ यहाँले यो प्रचारको हिसाबले चाहिँ?
यो अहिले अब मलाई के लाग्छ भने सर, राजनीति गर्दाखेरि अब हामीले जनताको मन जित्ने खालको राजनीति गर्यो भने गर्नु पर्यो होइन, न कि गाली गलोज गरेर होइन, झन् नकारात्मक चाहिँ सन्देश जाँदो रहेछ। र अहिले अबको जमानामा राजनीति पहिलाको जसरी चल्दैन। पहिला चाहिँ एक किसिमको अवस्था थियो, समय थियो होइन, बल प्रयोग गरिन्थ्यो, धाँधली गरिन्थ्यो, त्यस्तो थियो होइन। अहिले समय अलिकति परिवर्तन भइसकेको छ, समाज र मतदाता पनि फरक भइसक्नु भएको छ। उहाँहरू त्यस्ता खालका चाहिँ नकारात्मक सोच भएका, नकारात्मक क्रियाकलाप गर्नेहरूलाई अवश्य जनताले चाहिँ पहिलो राउन्डमै चाहिँ रिजेक्ट गरिदिन्छ भन्ने मलाई लागेको छ। र अब राजनीतिक नेताहरूले बुझ्ने पनि त्यही हो, जमाना परिवर्तन भइसकेको छ, जमाना अनुसार हामी चल्न जान्नुपर्छ। अहिले विशेष गरेर हामीले चाहिँ आचार संहिताको एउटा चाहिँ हामी मिलेर निर्वाचन आयोगदेखि लिएर सबै दलका नेताहरू मिलेर आचार संहिताको एउटा चाहिँ खाका छ, त्यो आचार संहिता हामी पूर्ण पालना गरिरहेको छौँ र मलाई लाग्छ सबैले त्यसरी नै पुरा पालना गर्नुपर्छ। अब त्यसरी चाहिँ जाँदाखेरि हाम्रो देशलाई अब हामीले निर्वाचनमा पनि मर्यादित बनाउँदै लानु पर्यो क्या होइन। हाम्रो समाजमा जुन पहिला चलिरहेको त्यो एकदमै चाहिँ अव्यवस्थित र अवैज्ञानिक थिए होइन, भद्रागोल थिए। त्यस्तै ढर्रामा चलिरह्यो भने हामी नयाँ नेपालको खोजीमा हिँडिरहेको छ, नयाँ नेपालमा पुग्ने गन्तव्य नै हुँदैन। त्यसो भएकोले राजनीतिक दलले जसले आफैबाट चाहिँ यो खालको चाहिँ सुरुवात गर्यो भने, परिवर्तनको सुरुवात गर्यो भने अवश्य पनि त्यो राजनीतिक दललाई जनताले मन पराउनेछन् होइन। हामी यही भन्छौँ, साधारण शालीन तरिकाले आफ्नो विचार राख्ने हो होइन, आचार संहिताभित्र रहेर आचार संहिताले तोकेको पर्चा, पम्पलेट, झन्डा लिएर, ब्यानर लिएर जाने हो। त्यसै अनुसार चाहिँ होइन उहाँहरूसँग चाहिँ उहाँहरूलाई कन्भिन्स गराउने हो।
त्योभन्दा बढी तडक भडक अथवा होइन त्यसरी चाहिँ मत पाउँछ भन्ने जमाना गइसक्यो। अब शालीन तरिकाले गर्ने हो, जनताको मन जित्ने हो। आचार संहिताभित्रै रहेर काम गर्यो भने सबैले हो यो पार्टीले चाहिँ आचार संहितामा रहेर काम गर्यो भन्ला होइन। आचार संहिता नागेर केही गर्छु भन्नेले ए यिनले के के न गर्यो भन्ठान्थ्यो, तर यिनका त यहीँबाट सुरु भयो नि यिनका गल्ती त भनेर जनताले चिनिने भयो नि। त्यसैले यो पटक मलाई लाग्छ अरू दलले पनि अब त्यस्तै गरिरहेको छ। हामी त चाहिँ एकदमै चाहिँ आचार संहितामा विश्वास गर्ने, जनतामाथि विश्वास गर्ने पार्टी हो। हामी त झन् एकदमै त्यसैमा चाहिँ आबद्ध रहेर त्यसैलाई नै पालना गरेर चुनाव प्रचार क्रममा हिँडिरहेको छ।
हजुर, जस्तो यो प्रचारको कुरा गर्दाखेरि होइन, घर दैलो कुरा पनि आउँदाखेरि चाहिँ कस्तो भन्दाखेरि अहिले यो प्रचार शैलीमा अलिकति परिवर्तन गर्नुपर्छ, खास गरिकन पछिल्लो जुन सूचना प्रविधिको विकास भयो यो सूचना प्रविधिलाई अलिक बढी प्रयोग गर्नुपर्छ भन्ने खालको बहस पनि आइरहेको छ होइन। हरेक घरमा पुग्ने, घर दैलोमा पुग्ने जुन खालको अहिलेसम्मको हाम्रो प्रचलन छ त्यो प्रचलनलाई परिवर्तन गर्नुपर्छ होइन। हरेक घरमा पुग्नुभन्दा पनि हाम्रो सूचना प्रविधिलाई प्रयोग गरेर भोट माग्नुपर्छ, त्यसका निम्ति अपिल गर्नुपर्छ भन्ने खालको कुरा पनि आइराखेको छ। यहाँलाई चाहिँ के लाग्छ यो सन्दर्भमा चाहिँ, सूचना प्रविधिको प्रयोग गर्ने सन्दर्भमा जसरी भोट माग्न घर घर जानुभन्दा होइन अलिकति सहज ढङ्गले सूचना प्रविधिको प्रयोग गरेर भोट माग्ने र अपिल गर्ने त्यो कुरालाई चाहिँ यहाँ तर्फबाट के लाग्छ यहाँलाई चाहिँ व्यक्तिगत रूपमा पनि?
एकदम यो एकदम सही कुरा उठाउनुभयो तपाईँले। मैले अघि नै पनि भनिसकेँ, हाम्रो समयहरू धेरै परिवर्तन भइसकेको छ, समाज परिवर्तन भइसकेको छ, प्रविधिले धेरै सुविधाहरू हामीलाई दिएको छ होइन। हामीले यो समय सुहाउँदो यो प्रविधिहरूको चाहिँ प्रयोग अवश्य गर्नुपर्छ होइन। यो जसरी अहिले यो सामाजिक सञ्जालको कुरा छ होइन, तपाईँले भन्न खोज्नुभएको सायद त्यो पनि होला। यो प्रचार प्रसारको यो चाहिँ साधनहरू पनि एकदमै व्यापक र सजिलो भइरहेको छ होइन। अहिले घर घरमा टेलिभिजन छ, अब मोबाइलको त अब सबैको त्यो छ। यी तरिकाले चुनाव प्रचार प्रसार गर्यो भने अवश्य पनि चाहिँ समय पनि कम होइन, कम समयमा धेरै चाहिँ प्रचार प्रसार गर्ने र प्रभावकारी पनि हुन्छ है। हामी त्यो प्रविधिमा पनि हामी चाहिँ पहल गर्दैछौँ होइन। हाम्रो केही साथीहरू त्यो विषयमा चाहिँ लागिराख्नु भएको छ होइन। एसएमएसबाट चाहिँ खबर गर्ने होइन। हामी यसरी चाहिँ फेसबुक यो सामाजिक सञ्जालहरू बारेमा गर्दाखेरि तपाईँले उठाउनु भएको कुरा चाहिँ एकदम सही छ। यो अवश्य यो समय आफैले चाहिँ ल्याउने परिवर्तनहरू रहेछ क्या। मेरो विचारमा अझ यो अर्को वर्ष भनौँ अझै 5 वर्षको चुनावमा अथवा अब यो 2.5 वर्ष जति रह्यो होइन, त्यो बिचमा अवश्य पनि यसको चाहिँ धेरै चाहिँ तरिकाले चाहिँ विकास हुँदै जानेछ भन्ने लाग्छ।
आगामी चुनावसम्ममा त्यो चाहिँ प्रयोग होला भन्ने चाहिँ अपेक्षा छ,
झन् धेरै हुनेछ, किनभने अब यो नयाँ युवा मतदाताहरू थपिँदैछ, नयाँ युवाहरू चाहिँ यसमा चाहिँ एकदमै चाहिँ अभ्यस्त छन् होइन।
अभ्यस्त छन्।
यो सामाजिक सञ्जालमा उहाँहरूलाई धेरै अभ्यस्त छ। त्यसो भए अबको चुनाव चाहिँ सायद प्रचार प्रसारको लागि यो एकदमै राम्रो चाहिँ प्रभावकारी माध्यम बन्नेछ।
हजुर, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अब अन्तिममा चाहिँ आम जनता, आम दर्शकहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त अब यहाँ तपाईँले अहिले मैले पनि भनिसकेँ, मैले होइन फेवा टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु, मौका दिनुभयो होइन। चुनावको प्रचार प्रसारकै क्रममा थिएँ, झन् यहाँ आएर सजिलो तरिका बनाइदिनु भयो। मास मिडिया अन्तर्गत होइन सम्पूर्ण मतदाताको सामु पुग्ने अवसर पाएँ। फेवा टेलिभिजन अहिले हेरिरहनु भएको सम्पूर्ण मतदाताहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हाम्रो पार्टी समाजवादी पार्टीका उम्मेदवार धर्मराज गुरुङज्यूलाई हात चिन्हमा मत दिएर, आफ्नो अमूल्य मत दिएर जिताइदिन हुन म सम्पूर्ण सबैजनासँग हार्दिक अपिल र नमस्कार गर्न चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई धन्यवाद छ। एकदम व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर खास गरी समाजवादी पार्टीको तर्फबाट उठ्नुभएका उम्मेदवार इन्जिनियर धर्मराज गुरुङ, त्यसपछि यहाँहरूको पार्टीको एजेन्डा, यहाँहरूको चुनावी तयारी समग्र विषयमा जानकारी गराइदिनु भयो। यसको लागि यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो गिरिप्रसाद गुरुङ, समाजवादी पार्टी नेपाल कास्कीका अध्यक्ष तथा निर्वाचन परिचालन समितिका संयोजक पनि हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा खास गरिकन समाजवादी पार्टी नेपालले आफ्नो चुनावी तयारीलाई कसरी अगाडि बढाइरहेको छ र समाजवादी पार्टीका चुनावी एजेन्डाहरू के के छन् भन्ने विषयमा कुराकानी गरौँ। यही मङ्सिर 14 गते हुने उपनिर्वाचनका विषयमा खास गरी कास्की क्षेत्र नम्बर 2 र गण्डकी प्रदेशको कुरा गर्दाखेरि चाहिँ कास्की क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाको लागि उपनिर्वाचन हुँदैछ भने बागलुङ क्षेत्र नम्बर 2 को खमा चाहिँ प्रदेश सभाको लागि उपनिर्वाचन हुँदैछ र विभिन्न स्थानीय तहमा वडा अध्यक्ष, लगायतका अन्य पदहरूमा पनि उपनिर्वाचन हुन लागिरहेको छ। यसै सन्दर्भमा विभिन्न राजनीतिक दलहरूले आफ्नो ढङ्गले तयारी गरिरहेका छन्। त्यस सन्दर्भमा हामीले यो कार्यक्रम मार्फत विभिन्न नेताहरूसँग कुराकानी गरिरहेका छौँ, सवाल जवाफ गरिरहेका छौँ। आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी सन्तोष सहित म रुद्र आज्ञा चाहन्छु। अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग अर्को विषयमा कुराकानीका लागि उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट हामी सबैलाई आज्ञा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।